रोटरी क्लब, रत्ननगर रोटरी क्लबले आयोजना गरेको मोहना माध्यमिक विद्यालयमा आज यो भइरहेको साइबर अपराध तथा मानसिक के अरे यो स्वास्थ्य सम्बन्धीको यो सेसनमा उपस्थित हुनुभएका यस विद्यालयका प्रधानाध्यापकज्यू, रत्ननगर रोटरी क्लबका अध्यक्षज्यू अनि मानसिक स्वास्थ्य सम्बन्धीको परामर्शदाता भन्छ हजुरलाई, परामर्शदाताज्यू, यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण अरू विद्यालयका तथा जनप्रतिनिधि तथा को को हुनुहुन्छ मलाई ठ्याक्कै थाहा भएन है, यहाँ छुटपुट हुन गएमा क्षमा प्रार्थी छु। यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथीदेखि लिएर सम्पूर्ण भाइ बहिनीहरू, यहाँहरू सबैलाई पहिला चाहिँ म इलाका प्रहरी कार्यालय टाँडी रत्नगरको तर्फबाट चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो कस्तो हुन्छ भने विद्यार्थी भने चाहिँ भोलिका कर्णधार होइन, यो देश कसले बनाउँछ भोलि भनेदेखि यो भोलिका दिनमा यसरी बस्ने तपाईँहरू नै हो। तर यसरी बस्नलाई के गर्नु पर्यो भन्दाखेरि सुरुमा त तपाईँहरू स्वस्थ हुनु पर्यो, पर्यो कि परेन? स्वस्थ भने के त भन्दाखेरि शारीरिक रूपमा पनि तन्दुरुस्त, मानसिक रूपमा पनि तन्दुरुस्त होइन, सामाजिक रूपमा पनि आफ्नो साथीभाइ समाजमा मिलेर बस्न सक्ने, त्यस्तोलाई स्वस्थ मान्छे भन्छ क्या, त्यो बन्नु पर्यो। अब आजको विषयमा यो मेन्टल हेल्थ र साइबर क्राइम भनेको छ नि, यो साइबर क्राइम भन्ने चिज चाहिँ अपराध त हो नै, तर यो विशेष गरेर मान्छेको मानसिक स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्छ। त्यो किन त भन्दाखेरि जस्तो एकजना व्यक्तिले होइन यो साइबर स्पेस युज गरेर, साइबर स्पेस भनेको चाहिँ अब मोबाइल होला, इन्टरनेट होला होइन, इलेक्ट्रोनिक सामानहरू र इन्टरनेटको सहयोगमा कसैले कसैलाई अश्लील गाली गर्छ होइन, अश्लीलता प्रदर्शन गर्छ, त्यहाँबाट मान्छेलाई अङ्ग्रेजीमा एउटा शब्द छ त्यसको नेपाली ठ्याक्कै रूपान्तरण छैन, फिसिङ गर्ने भन्छ क्या। फिसिङ गर्ने भने चाहिँ कस्तो भन्दाखेरि त्यो हामीले पोखरीबाट त्यो माछा मार्छ नि, त्यो भने जस्तै यो साइबर क्राइममा फिसिङ भने चाहिँ कस्तो भन्दाखेरि मान्छेलाई लोभ्याउने होइन, पिठोको डल्ला त्यो गडेउला राखेर फिसलाई हामीले लोभ्याउँछौँ नि माछा मार्नेलाई, त्यसरी मान्छेलाई हामी के गर्छौँ भन्दाखेरि तपाईँलाई चाहिँ 5 लाखको चिट्ठा पर्यो भनेर तपाईँहरूकोमा म्यासेज आउँछ नि कहिलेकाहीँ होइन, हिरो होन्डाको 25औँ वार्षिक उत्सवको सम्बन्धमा यो लिङ्कमा क्लिक गर्नुहोस् तपाईँलाई एउटा बाइक आउँछ नि। त्यो के हो भन्दाखेरि त्यो के गरेर तपाईँलाई त्यो गडेउलाई देखाए जस्तो हो क्या माछालाई। अनि तपाईँले क्लिक गर्नुहुन्छ, क्लिक गर्ने बित्तिकै तपाईँको भएभरको एकाउन्ट नम्बर, त्यो पासवर्ड सासवर्ड सबै ह्याक हुन्छ, अनि तपाईँ फस्नुहुन्छ माछा फसे जस्तो होइन, त्यसलाई फिसिङ भन्छ क्या। त्यो फिसिङ हुन्छ एउटा। अर्को चाहिँ तपाईँलाई गाली गलोज हुनसक्छ, तपाईँले फेसबुक मेसेन्जर भाइबर चलाउनुहुन्छ नि होइन, त्यसमा दुनियाँथरी गाली गलोज गर्यो, तपाईँको मानहानि हुने काम गर्यो भनेदेखि त्यसलाई चाहिँ बुलिङ भन्छ क्या, साइबर बुलिङ भन्छ। अहिले यो आउँछ होला होइन, अलि विस्तृतमा चाहिँ त्यहाँ सरले पढाउनुहुन्छ, म थोरै थोरै भन्छु। त्यस्तो हुन्छ साइबर बुलिङ। अनि अर्को सेक्सटिङ भन्ने हुन्छ क्या, तपाईँले टेक्स्टिङ भन्ने त सुने होला होइन, टेक्स्ट मेसेज पठाउनलाई चाहिँ टेक्स्टिङ भन्छ होइन, त्यसमा यौन आशय राखेर तपाईँहरूले मेसेज गर्नुभयो भने त्यसलाई चाहिँ सेक्सटिङ भन्छ, त्यो पनि साइबर क्राइमभित्रै पर्छ होइन। त्यस्तो मेसेज आयो भने मान्छेलाई तनाव हुन्छ कि हुँदैन? हुन्छ नि। त्यो तनाव भने केसँग रिलेटेड छ भन्दाखेरि मानसिक स्वास्थ्यसँग सम्बन्धित छ। त्यो भने जस्तो अर्को चाहिँ फेरि त्यो नेपालीमा छैन त्यो शब्दकोशमा, सेक्सटर्सन भन्छ क्या। सेक्सटर्सन भने चाहिँ एक्सटर्सन शब्दबाट आएको। एक्सटर्सन भने चाहिँ के भन्दाखेरि तपाईँले बुझ्ने भाषामा भन्नु त ब्ल्याकमेलिङ भन्छ नि, मान्छेलाई डर धाक धम्की त्रास देखाएर चाहिँ ऊबाट आर्थिक वा अन्य लाभ लिनलाई चाहिँ एक्सटर्सन भन्छ। साइबर क्राइममा चाहिँ यो साइबर स्पेसहरू युज गरेर कुनै व्यक्तिबाट यौन फाइदा लिन खोज्यो, यौनसँग सम्बन्धित फाइदा लिन खोज्यो भने त्यसलाई चाहिँ सेक्सटर्सन भन्छ क्या होइन। त्यस्तो पनि थुप्रो हुन्छ। अनि अहिले मैले यसो देखिरहेको छु यो भाइ बहिनीहरू सबै 18 वर्षभन्दा मुनिकै होलान् होइन। 18 वर्षभन्दा मुनिको मान्छेलाई चाहिँ हाम्रो नेपालको कानुनले चाहिँ बालक र बालिका भन्छ क्या, उमेर नपुगेको बालक र बालिका। त्यो उमेर नपुगेको बालक र बालिकालाई चाहिँ फेरि अर्को शब्द आयो, यो इङ्ग्लिसमा मात्र छ यो है। अब यो साइबरलाई नेपालीमा के भन्ने होइन, छैन नि त।
छ छैन नि त। केबललाई नेपालीमा के भन्ने छैन, नेपाली शब्दै छैन भने जस्तो एउटा शब्द छ अङ्ग्रेजीमा, त्यसलाई चाहिँ पोर्नोग्राफी भन्छ क्या। सुन्नु भएको छ पोर्नोग्राफी भन्ने? सुन्नु भएको छ? छैन? त्यसमा चाहिँ पोर्नोग्राफी भने कस्तो हो भन्दाखेरि अश्लील क्रियाकलाप गरेको शारीरिक सम्बन्ध राखेका चिजहरू चाहिँ फिल्म बनाएर निकाल्ने कुरा बुझ्नुभयो? त्यसलाई चाहिँ पोर्नोग्राफी भन्छ। त्यो पोर्नोग्राफी चाहिँ कतिपय देशमा कानुनी रूपमा इजाजत लिएर, अनुमति लिएर बनाउन पाइन्छ। यो फिल्म बना जस्तै हो, हाम्रो राजेश हमाल सुपरस्टार भने जस्तो त्यो पोर्नोग्राफीमा नि सुपरस्टारहरू हुन्छ। त्यो कतिपय देशमा छ, तर हाम्रो देशको कानुनमा चाहिँ त्यो के हो? अपराध हो। र त्यो पोर्नोग्राफी अपराध त हो नै, तर त्यसमा तपाईँहरू जस्ता 18 वर्ष नपुगेका बालक बालिकालाई संलग्न गराएर त्यस्तो पोर्नोग्राफी मुभीहरू बनायो भने चाहिँ त्यसलाई चाइल्ड पोर्नोग्राफी भन्छ। त्यो चाहिँ झन् ठुलो अपराध हो। कुरो बुझ्नु भएन? अनि यो इच्छाले त बन्दैन धेरै जसो चिजहरू। अघि मैले भनेको छु, तपाईँले नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाउँछ होइन, त्योसँग कुरा गर्दै जानुहुन्छ, कुरा गर्दै गएपछि त्यो बिस्तारै मनका कुराहरू साटासाट हुँदै जान्छ, नजिकिँदै जान्छ, सम्बन्ध बन्दै जान्छ, माया प्रेमका कुराहरू हुन थाल्छ, के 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 हुन थाल्छ। त्यसपछि त्यसले तपाईँलाई प्रयोग गर्न थाल्छ, खोइ तपाईँको लुगा खोलेको फोटो पठाउनु त भन्न थाल्छ, भिडियो पठाउनु भन्न थाल्छ होइन। अनि गर्दै गर्दै मान्छेलाई त्यो फिसिङ गरे जस्तो गर्दै त्यसपछि सेक्सटिङ सुरु हुन्छ, सेक्सटिङबाट सेक्सटर्सन सुरु हुन्छ। जब तपाईँसँग त्यसले यौनजन्य फाइदा लिइसकेपछि भिडियो सिडियो फोटो सोटो त हुन्छ उसँग, अनि त्यसले तपाईँलाई धम्की दिन थाल्छ, मैले भने जस्तो गर्ने भए गर, नगर्ने भए म तपाईँको यो फोटो यो भिडियो सामाजिक सञ्जालमा हालिदिन्छु भन्छ होला। हेर्नुहोस् है, अब त्यति भनेपछि त मान्छेले बाँच्नु त मर्नुहुन्छ, हुन्छ कि हुँदैन? अनि तपाईँले कतिपय हाम्रै देशमा भएका त्यो हाई प्रोफाइल हिरोइनहरूको पनि त्यस्तो पोर्नो मुभीहरू लिक भएको भन्ने सुन्नुभयो होला, न्युजतिर पढ्नुभयो होला नि होइन? कतिपयले त सुसाइड पनि गर्छन्, कतिपयले के के गर्छन्। त्यो भयङ्कर तनाव हुन्छ। त्यो तनाव भएपछि के हुन्छ, तपाईँको मानसिक स्वास्थ्य खराब भइहाल्छ। मानसिक स्वास्थ्य जब बिग्रिन्छ तपाईँको शारीरिक स्वास्थ्य पनि खतम। त्यसपछि तपाईँलाई एकान्तमा बस्न मन लाग्छ, साथीभाइसँग पनि खेल्न जान मन लाग्दैन, पढाइमा नि ध्यान हुँदैन तपाईँको। के गर्नु त भन्दाखेरि खालि त्यही तनाव दिमागमा आइरहेको, यसले कहिले चाहिँ मेरो यो नाङ्गो फोटो भिडियो सामाजिक सञ्जालमा पोस्टै दिने हो, त्यसपछि त म घरमा नि बस्न लायक छैन, केही गर्न लायक छैन, यो जीवन नै अन्त्य गर्छु म भन्ने सम्मको सोच हुन्छ। कतिपय मान्छे त बौलाउँछ पनि, यस्तो खालको हुन्छ। यो मैले कथा भनिरहेको छैन, यस्तो थुप्रो केसहरू चाहिँ नेपाल प्रहरीमा आउँछ, उजुरी पर्छन्। कतिपय मान्छेले चाहिँ लोक लाजले गर्दाखेरि उजुर बाजुर गर्दैनन्। तर हामी के भन्छौँ भन्दाखेरि यस्ता खालका घटनाहरू तपाईँहरूसँग भयो भनेदेखि तपाईँले तुरुन्तै तपाईँको सबभन्दा नजिकको मान्छेको, अब तपाईँहरूको मम्मी होला अथवा दिदीबहिनी होला, केटा मान्छेको भए साथीभाइ होला, काका दाई को छ नजिकको मान्छेलाई चाहिँ नडराइकन तपाईँले यो कुरा चाहिँ सेयर गर्नुपर्छ। तर सेयर गर्ने भन्दाखेरि त्यो फेसबुकमा पोस्ट गरेर मलाई यस्तो गरिरहेको नि भनेर भने होइन है। यस्तो कुरा सेयर गर्दा पनि एकदमै विश्वासिलो मान्छेसँग सेयर गर्नुपर्छ। कतिपय अवस्थामा यस्तो कुरा सेयर गर्दाखेरि आमा दिदीबहिनी अथवा दाजुभाइ बुवाले नै तपाईँलाई गाली गर्ने होइन, चोट पुर्याउने, दुःख दिने हुनसक्छ। त्यस्तो अवस्थामा स्कुलका शिक्षक शिक्षिकाहरू तपाईँको गाइडेन्स बन्न सक्छ, उहाँले तपाईँलाई उचित मार्गनिर्देशन दिन सक्नुहुन्छ। यस्तो अवस्थामा आफूलाई सबभन्दा भरपर्दो लाग्ने शिक्षक शिक्षिकासँग तपाईँले सेयर गर्नुभयो भने उहाँहरूले केही न केही तपाईँहरूलाई उचित समाधान दिन सक्नुहुन्छ। यो भनिरहँदा मलाई कस्तो लाग्छ भने तपाईँहरूमध्ये कोही न कोही चाहिँ यो चङ्गुलमा गइरहेको हो भन्ने चाहिँ म मान्दछु। म पुलिस, म जहिले जसलाई नि शङ्काको दृष्टिकोणले हेर्छु, कुरो बुझ्नु भएन? अहिले मैले यसो तपाईँलाई अलिक नजिकबाट हेऱ्यो भने कोही कोहीलाई चाहिँ त्यो भइरहेछ भन्ने कुरा म पत्ता लगाइहाल्छु एकैछिनमा। अब मसँग समय छैन र मात्र मैले यसरी एक एक गरेर हेरेँ भने यसलाई चाहिँ समस्या छ भनिहाल्छु म, कुरा बुझ्नुभयो? यो फेरि छात्रालाई मात्र हुँदैन यो समस्या, यो समस्या छात्रलाई पनि हुन्छ। अहिले चाहिँ मैले यहाँ यौनसँग सम्बन्धित मात्र कुरा भने, तर यसमा आर्थिक लेनदेन सम्बन्धी कुराहरू पनि हुन्छ। अनि आर्थिक लेनदेनमा चाहिँ कसलाई पार्छ त भन्दाखेरि प्रायः जसो छात्रहरूलाई टार्गेट बनाउँछ, त्यस्तो हुन्छ। त्यही भएर पहिला पहिला यो मोबाइल आउनुभन्दा अगाडि, इन्टरनेट आउनुभन्दा अगाडि यो साइबर क्राइम भन्ने चिजै थिएन। यहाँ कस्तो खालको अपराध थियो भन्दाखेरि हत्या, बलात्कार, ठगी, चोरी, डाका, भन्ने टाइपको थियो पहिला, होइन? अहिले त डाँका हाल्नु परे पनि के गर्छ भन्दाखेरि ब्याङ्कमा गएर ड्वाङ ड्वाङ गोली चलाउँदैन। अहिले ब्याङ्कको त्यो फायरवाल तोडेर त्यहाँको पासवर्ड सासवर्ड ह्याक गरेर त्यहीँबाट म पैसा ट्रान्सफर गर्छ। त्यही भएर जमाना कहाँबाट कहाँ पुगिसक्यो, होइन? त्यो भएको कारणले चाहिँ यो साइबर क्राइम सम्बन्धी तपाईँहरू जस्तो भर्खर उम्रिँदै गरेको छात्र छात्राले चाहिँ बुझ्नु जरुरी छ। यसबाट धेरै पीडितहरू छन्, धेरै पीडित मान्छेहरू अहिलेसम्म यसको कानुनी उपचार के हो भन्ने नबुझेर हामीसँग नआएको अवस्था छ। कतिपय अवस्थामा 12 वर्षको मान्छे झुन्डेर मर्यो भन्छ, होइन? 14 वर्षको यो छात्रा विष खाएर मर्यो भन्छ। त्यसको अनुसन्धान गर्दै गयो भने अरू कुनै देखिने कारण हुँदैन। अनि कति बेला पत्ता लाग्छ भन्दाखेरि जब हामी उहाँहरूको मोबाइल सोबाइलहरू, होइन, फेसबुकहरू हेर्छौँ नि, त्यसपछि बिस्तारै खुल्दै जान्छ, यो अपराधबाट चाहिँ पीडित भएको भन्ने देखिन्छ क्या। त्यो भएको कारणले चाहिँ अहिलेको समयमा चाहिँ यो साइबर क्राइम सम्बन्धी कुराहरू शिक्षक शिक्षिका, अभिभावक, हाम्रो समाजदेखि लिएर सानादेखि ठुलासम्म सम्पूर्ण वर्गले चाहिँ बुझ्नु जरुरी छ। त्यही भएको कारणले त्यो आजको यो कार्यक्रम मलाई एकदम सान्दर्भिक लागेको छ, यो साइबर क्राइम र मेन्टल हेल्थ। अब प्राय गरेर हामी चाहिँ अपराधसँग मात्र डिल गर्ने भएको कारणले चाहिँ हामीले अरू अरू ठाउँमा नि यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दाखेरि साइबर अपराध भनेर मात्र दिइरहेको हुन्थ्यौँ। तर आज रोटरी क्लबले चाहिँ यो मानसिक स्वास्थ्यलाई पनि योसँग जोडेर दिएको मलाई धेरै खुसी लाग्छ। यो मानसिक स्वास्थ्यको त हामीलाई केही थाहा छैन, तर जे होस् उहाँहरूले विज्ञ मान्छेहरू पनि बोलाउनु भएको छ। यसरी कम्बाइनमा लग्यो भने यो कार्यक्रमले अझ बढी प्रभाव पार्छ भन्ने जस्तो चाहिँ मलाई विश्वास लाग्दछ। त्यसको लागि म उहाँहरूलाई धेरै धन्यवाद दिन पनि चाहन्छु। र यस्ता कार्यक्रमहरू आयोजना गर्नलाई यहाँको विद्यालय प्रशासनले पनि यो जुन इच्छा व्यक्त गर्नुभएको छ, अघि उहाँले बोल्दाखेरि पनि अब पहिलेदेखि नै हामी गर्छौँ गर्छौँ भन्ने जुन त्यो व्यग्रता छ, त्यतिको व्यग्रता चाहिँ सम्पूर्ण विद्यालय अनि क्लबहरू, सामाजिक संस्थाहरूमा हुनु जरुरी छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि समाजमा यो अपराधबाट चाहिँ कसरी बच्ने भन्ने उपाय जानिसकेपछि अपराधीहरूलाई चाहिँ निरुत्साहित गर्न सकिन्छ। र यो अपराध अरू अपराधमा मान्छे फिजिकली यसरी भौतिक रूपमा उपस्थित भएर गर्नुपर्छ। जस्तै मान्छे हत्या गर्नु पऱ्यो भने मैले यहीँ बसेर हत्या गर्नु पऱ्यो नि त, होइन? मैले चोरी गर्नु पऱ्यो भने म यही स्कुलमा आउनु पऱ्यो नि त। तर साइबर क्राइममा के हुन्छ भन्दाखेरि अमेरिका, युरोप जहाँ बसेर गर्दा नि पाइन्छ, सजिलै मान्छेलाई फसाउन सकिन्छ। अहिले थुप्रो मुद्दाहरू यो साइबर क्राइममा दर्ता हुन्छ वर्षेनी। यसमा धेरै जसो चाहिँ आजकल चाहिँ एउटा त्यो एप छ क्या, त्यसले के भन्छ भने तपाईँले यो पैसा यसमा डिपोजिट गरिदिनु, तपाईँको एकाउन्ट नम्बर पठाउनु, तपाईँको ओटिपी पठाउनु भनेर खुब आउँछ। अनि तपाईँले त्यो पैसा ट्रान्सफर गरिदिए बापत तपाईँलाई केही कमिसन पनि दिन्छ, ठिक छ। अनि पछि कस्तो उजुरी पर्छ भन्दाखेरि उहाँ अध्यक्षज्यूको चाहिँ उहाँलाई थाहै छैन, उहाँको एकाउन्टबाट पैसा लात लात निकालिरहेको छ क्या। अनि कसकोमा गइरहेछ भने त यो बहिनीकोमा गइरहेको हुन्छ, होइन? उसले निकालेको पनि हुँदैन, अर्कैले निकालेर उसकोमा हाल्दै आउँछ। उसले के चाहिँ गरेको हुन्छ भन्दाखेरि तिम्रो एकाउन्टमा पैसा आउँछ, फलानु एकाउन्टमा हालिदियो भने हुन्छ। उसले चाहिँ अब एकपल्ट ट्रान्सफर गरे बापत 1000 रुपियाँ आयो, के छ र पठाइदिने हुन्छ। अनि मक्ख परिरहेको हुन्छ, महिनाको 30-40 हजार कमाइरहेको छु, केही गरेकै छैन, काम केही गरेको छैन, खालि आफ्नो एकाउन्टमा आएको पैसा ट्रान्सफर गरिरहेको छु भन्छ। जब पीडित मान्छे आएर उजुरी दिन्छ त्यसपछि पुलिसले कसलाई समाउँछ? उसलाई समाउँछ। त्यही भएर तपाईँले त्यो फेसबुक चलाउँदा, सामाजिक सञ्जाल चलाउँदा, होइन, वर्किङ फ्रम होम भनेर आउँछ, केही गर्नु पर्ने घरमै बसी बसी यति कमाउनुहोस् भन्नु आउँछ नि। त्यस्ता खालको चिज चाहिँ झुकेर नि तपाईँले चलाउनुहुन्न। जबसम्म तपाईँ आफै विश्वस्त हुनुहुन्न त्यस्ता कुरा चलाउनु भयो भनेदेखि तपाईँलाई त कानुन पनि थाहा छैन, यो कसले के गरिरहेछ भन्ने थाहा छैन, त्यो भएपछि फस्ने सम्भावना धेरै हुन्छ। त्यो भएको कारणले म के भन्छु भने तिनवटा न सिद्धान्त प्रयोग गर्नुपर्छ क्या। तिनवटा न भने चाहिँ के त भन्दाखेरि आफूले नचिनेको चिजवस्तु छ भने त्यसलाई कहिले नछुने, ठिक छ। बम पर्न सक्छ, डल्लो डल्लो यसो खेल्यो भने बम पर्न सक्छ। त्यो पहिला पहिला हामी बच्चा बच्चा हुँदा नेपालमा द्वन्द्व चलिरहेको थियो, त्यो बेला बच्चाहरूले धेरैले त्यो नचिन्या चिज छोएर बम पड्केर मरेको क्या। अहिले त्यो सिचुएसन त्यो त छैन, तर पनि के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि नचिनेको चिज छुनु चलाउनु हुँदैन, एक, ठिक छ। नचिनेको मान्छे र नजानेको बाटोमा जानुहुन्न। फेसबुकमा तपाईँलाई आउँछ नि रिक्वेस्टहरू, अथवा तपाईँ के चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ कि भाइबर चलाउनुहुन्छ कि वाट्सएप चलाउनुहुन्छ कि होइन, धेरै चिजहरू स्न्यापच्याटहरू छ, यो के अरे फोटो गर्ने इन्स्टाग्रामहरू छ, त्यस्तो चलाउनुहुन्छ भने त्यस्तोमा नचिनेको मान्छेले कमेन्ट गर्छ, नचिनेको मान्छेले तपाईँलाई रिक्वेस्ट पठाउँछ भनेदेखि कहिले पनि एक्सेप्ट नगर्नुहोस्। एकदम चिनेको जानेको मान्छेसँग मात्र कुरा गर्नुहोस्। तर त्यो पनि कहाँसम्म कुरा गर्ने भन्दाखेरि आफ्नो व्यक्तिगत गोपनीयता कायम गरेर मात्र कुरा गर्नुहोस्, त्योभन्दा धेरै नगर्नुहोस्। अघि मैले भने जस्तो उसले फाइदा उठाउन सक्छ, तपाईँले पठाएकै मेसेज, तपाईँले पठाएकै फोटोलाई दुरुपयोग गरेर तपाईँलाई फसाउन सक्छ। त्यही भएर नचिनेको मान्छेसँग कुरा नगर्ने, नजानेको बाटोमा नजाने, कुरा बुझ्नुभयो? अनि त्यो भएकाले तपाईँले यो तिनवटा नको सिद्धान्त प्रयोग गर्नुभयो भने यो साइबर क्राइमबाट तथा अन्य प्रकारको अपराधबाट पनि जोगिन सक्नुहुन्छ। अहिलेसम्म मैले भनेको कुरा बुझ्नुभयो तपाईँहरूले? मैले छिटो छिटो बोलेँ क्या हो? अहिले मैले छिटो बोले पनि मैले भन्दा राम्रोसँग हाम्रो अर्को सरले तपाईँहरूलाई अहिले पढाउनुहुन्छ क्लासमा। मैले यो सबै पढाउनु थाल्यो भने लामो हुन्छ।
अनि अर्को न चाहिँ हजुरले दुईटा मात्रै भन्नुभयो।
होइन, तिनवटा भने मैले, नछुने, नचिनेको मान्छे, नजानेको बाटो
नजानेको बाटो हजुर भयो।
है, यति कुरा हो। अनि त्यसो यो विशेष गरेर अर्को चाहिँ म छात्रा बहिनीहरूलाई चाहिँ भन्छु, कतिपय अवस्थामा साइबर क्राइमभन्दा बाहेक तपाईँहरूमाथि भौतिक आक्रमण पनि हुन्छ क्या, होइन? महिला वर्गको माथि चाहिँ शारीरिक आक्रमण पनि हुन्छ कहिलेकाहीँ, हुन्छ कि हुँदैन? अब यो बहिनी यस्तो राम्रो छ, यिनीहरू यसो बाटोमा गर्छ गर्दैन? अनि यस्तो चिज चाहिँ हामीहरू बच्चा बच्चा हुँदाखेरि हुन्थ्यो। अहिले के हुन्छ त भन्दाखेरि यो बहिनी राम्रो छ भने त्यसले त्यो बाटोमा ढुकेर गर्दैन अहिले। अहिले यो मोबाइलबाट गर्ने खालको इमोहरू हुन्छ नि, अहिले सबै यसले गरिहाल्छ क्या, आफै उपस्थित भएर गर्नै पर्दैन। अनि उसले अलिकति हिन्ट्स दिने बित्तिकै त्यसले त्यसपछि भौतिक रूपमा पनि उसलाई बोलाउन थाल्छ, भेट्न थाल्छ, के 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 गर्न हुने नहुने काम गर्न थाल्छ। त्यस्तो भयो भने कतिपय अवस्थामा के हुनुपर्छ भन्दाखेरि नो भन्न जान्नुपर्छ। कुरा बुझ्नुभयो? के भन्न जान्नुपर्छ? तपाईँले सुन्नुभयो होला नि, से नो टु ड्रग्स भन्छ नि, लागु औषध छ भने पनि नो। त्यसले अब त्यस्तो खालको प्रस्ताव ल्यायो, तपाईँलाई चित्त नबुझ्ने खालको, त्यसलाई पनि नो। अघि घुम्न जाउँ फलाना ठाउँमा, यो घुम्ने उमेर हो, यहाँबाट हेटौडा घुम्न जाउँ भन्यो भने घुम्ने उमेर हो यो, नो भन्नु पऱ्यो। ठिक छ? कहीँ कतै गएर नचिनेको मान्छे भेटै गर्नुपर्ने छ भने पनि एक्लै कहिले नजाने, साथीभाइ तिन चारजना हुल बाँधेर जाने अथवा आफ्नो अभिभावक लिएर जाने, त्यसरी जानुपर्छ। र कथम कदाचित तपाईँमाथि आक्रमण भयो, ठिक छ, त्यो केटा मान्छेमाथि आक्रमण भयो भने त यिनीहरू भाग्न सक्छ होइन, प्रतिकार गर्न सक्छ नि त केटा मान्छेहरू। केटी मान्छेहरू के हुन्छ, स्वभावतः अलिकति प्राकृतिक रूपमै कोमल र लजालु हुन्छ नि होइन। त्यस्तो भयो भने आफूमाथि आक्रमण भयो भने लजालु भएर बस्ने होइन, सकेसम्म भाग्ने,
सकेसम्म भएन न त भए
नभए प्रत्याक्रमण गर्ने, ठिक छ। त्यसलाई सेल्फ डिफेन्स भन्छ नि होइन। मैले उहाँलाई पिटेँ भनेदेखि, ए भाइ हो अलिकति सुन हौ यता, मैले यहाँ मान्छे कुटेँ भने मलाई कानुन लाग्छ, ठिक छ। तर महिला वर्गमाथि शारीरिक आक्रमण भयो र तपाईँले आफ्नो सुरक्षार्थ तपाईँले प्रत्याक्रमण गर्नुभयो भने त्यो अवस्था हेरेर तपाईँलाई कानुन लाग्दैन, कुरो बुझ्नुभयो? त्यो भएको कारणले प्रत्याक्रमण कसरी गर्ने त भन्दाखेरि त्यसको लामो छ कथा, तर तपाईँलाई म यति मात्र भन्छु, सके भाग्ने, नसके प्रत्याक्रमण गर्ने, ढुङ्गा टिप्ने, लाठी टिप्ने, चिच्याउने, कराउने, गुहार माग्ने होइन, जे जे छ उपाय सम्पूर्ण उपाय अपनाउनुहोस् है।
नसके ढुङ्गा टिपिहाल्ने।
मिल्यो भनेदेखि कुनै बेला हामी सेल्फ डिफेन्सको क्लास पनि तपाईँहरूलाई पढाउँला एक दिनको है, मिल्यो भनेदेखि। त्यो एक दिनले सिकिने त केही होइन, तर कथम कदाचित त्यो भइहाल्यो भने अलिकति ज्ञान चाहिँ हुन्छ। त्यो पनि कुनै भविष्यका दिनमा हामी उहाँहरूसँग समन्वय गरेर, यो मलाई बोल्न दिएन, अहिले म यति भन्दै यो कार्यक्रम लामो बनाउन चाहिनँ, यसलाई म मेरो दुई शब्द यहीँ अन्त्य गर्दै तपाईँहरूसँगबाट बिदा माग्न चाहन्छु। धन्यवाद।